रासोपामा भागबण्डा नमिल्दा पदाधिकारी र सदस्य मनोनयन अलमलमा, सभापतिको निर्देशन पालना नगरे संसदीय दलका नेता पदमुक्त हुने व्यवस्था। नेपाली कंग्रेसभित्र विवाद चर्किँदै जाँदा संस्थापन इतर पक्षद्वारा छुट्टै कार्यालय सञ्चालन, नेतृत्वले पार्टीमा एकता नचाहेको नेताहरूको आरोप। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 7 क्षेत्रको वृद्धि दर ऋणात्मक रहेको तथ्याङ्क सार्वजनिक, अर्थतन्त्रमा देखिएन अपेक्षित सुधार। तत्काल रक्षा बजेट बढाउन नेटो मुलुकलाई ट्रम्प प्रशासनको चेतावनी, रक्षा खर्च नबढाएको भन्दै आलोचना। र पोर्चुगललाई पराजित गर्दै स्पेन विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, अमेरिका र बेल्जियम बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सत्तारूढ रासोपाको पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित सभापति रवि लामिछानेले 12 असारमा भरतपुरमा शपथ लिए। काठमाडौँ फर्किए र कार्यभार सम्हाले। महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीलाई उनले 17 असारमा केन्द्रीय कार्यालय घण्टीघरमा शपथ गराए। तर मनोनयनमा भागबण्डा मिल्न नसक्दा केन्द्रीय समिति र पदाधिकारी अझै अपूर्ण छ, जबकि महाधिवेशन स्थलमै मनोनितको टुङ्गो लगाएर सामूहिक तस्बिर खिच्नेसम्मको योजना तय थियो। रासोपाका सभापति र 99 केन्द्रीय सदस्य महाधिवेशनबाट निर्वाचित भए। उनीहरू निर्वाचित भएको घोषणा रासोपा केन्द्रीय निर्वाचन आयोगले 12 असारमा चितवनमै गरेको थियो। पार्टी सभापतिले मनोनित गर्ने 51 केन्द्रीय सदस्यको सिट भने अझैसम्म खाली छ। अर्कोतिर 18 मध्ये सभापति सहित 7 पदाधिकारी मात्रै चयन भएका छन्। सभापतिले मनोनयन गर्ने वरिष्ठ नेतासहित 12 पदाधिकारी पद रिक्त छन्। बालेन्द्र शाह पक्षका नेताहरूका अनुसार सभापतिले मनोनित गर्ने 51 केन्द्रीय सदस्यमा आफ्नो पक्षबाट कति जनालाई सिफारिस गर्ने भन्ने निश्चित नहुँदा नाम दिन ढिलाइ भएको हो। मनोनयनबाट आउने 51 केन्द्रीय सदस्यको आधा संख्या कम्तीमा 25 जना आफूले सिफारिस गरेका व्यक्तिलाई मनोनित गर्नुपर्ने माग वरिष्ठ नेता शाह पक्षले सभापति लामिछाने समक्ष राखेको विगतमा शाहको निकट रहेर काम गरेका एक नेताले बताउँछन्। रासोपा महामन्त्री विपिन आचार्यले भने केन्द्रीय समितिको आगामी बैठकमा केन्द्रीय समितिका केही पदमा मनोनयन हुने बताए। सभापति लामिछानेलाई विधानले मनोनयन गर्ने अधिकार दिएको र त्यसको प्रयोगबारे छलफल र परामर्श भइरहेको उनको भनाइ छ। सहमहामन्त्री असीम शाहले मनोनयन गर्ने पदमा सभापति लामिछानेले प्रधानमन्त्री शाहसँग परामर्श गरेर टुङ्गो लगाउने बताए। सभापति लामिछाने चितवनबाट फर्किएपछि दुई नेताबीच फोनमा कुराकानी भएको र मनोनयन गर्ने संख्याबारे सैद्धान्तिक सहमति जुटेको शाहको दावी छ। यसैबीच रासोपाले सभापतिको निर्देशन पालना नगरे पार्टी संसदीय दलको नेता स्वत पदमुक्त हुने प्रावधान विधानमा राखेको छ। चितवनमा भएको पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित विधानमा सभापतिको मार्ग निर्देशन नमाने संसदीय दलको नेता पद रिक्त हुने व्यवस्था गरिएको हो। रासोपा सभापतिमा रवि लामिछाने छन् भने संसदीय दलको नेतामा बालेन्द्र शाह छन्। गत 13 पुसमा भएको सभापति लामिछाने र शाहबीचको 7 बुँदे सहमति अनुसार पार्टीको नेतृत्व सभापतिले र सरकारको नेतृत्व वरिष्ठ नेताले गर्ने भनिएको थियो। विधानको दफा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याह्वान सम्बन्धी व्यवस्था छ। त्यसको उपदफा 1 को ङमा सभापतिको निर्देशन पालना नगरेमा स्वत संसदीय दलको नेता पदमुक्त हुने प्रावधान राखिएको हो। यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय दलको नेता स्वत पदमुक्त भएको मानिने विधानमा उल्लेख छ। विधानको 11 कमा पार्टी सभापतिको काम, कर्तव्य र अधिकारको व्यवस्था छ। विधानको दफा क अ को 3 मा सभापतिले संसदीय दलसँग समन्वय गर्ने भनिएको छ। विधानको दफा 68(1) ङ को प्रावधान अनुसार सभापतिले दिएको नीतिगत मार्ग निर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद स्वत रिक्त हुने विधान रासोपा महाधिवेशनले पारित गरेको हो। त्यस्तै पार्टी संसदीय दलको नेतालाई प्रत्याह्वान फिर्ता बोलाउने गर्ने व्यवस्था पनि गरिएको छ। त्यसरी प्रत्याह्वानमा परेमा पनि पार्टी संसदीय दलको नेताको पद स्वत रिक्त हुनेछ। त्यस्तै रासोपा विधानले पार्टीमा दुईभन्दा बढी वरिष्ठ नेता हुने प्रावधान पनि राखेको छ। रासोपा विधानमा पहिलो पटक वरिष्ठ नेताको व्यवस्था गरिएको हो। विधानको दफा 11मा पदाधिकारीको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। वरिष्ठ नेतालाई पार्टी पदाधिकारीको सूचीमा राखिएको छ। विधानको दफा 11 यमा वरिष्ठ नेताको व्यवस्था गरिएको छ। सभापतिको प्रस्तावमा वरिष्ठ नेतालाई केन्द्रीय समितिले मनोनित गर्ने प्रावधान छ। पार्टीको औपचारिक कार्यक्रम र केन्द्रीय समितिमा दोस्रो वरीयतामा वरिष्ठ नेता रहने व्यवस्था गरिएको छ। रासोपाको विधान पार्टीको पहिलो महाधिवेशनको बन्द सत्रबाट असार 9 मा पारित गरिएको थियो। सो विधान पार्टीको वेबसाइट मार्फत हिजो मात्र सार्वजनिक गरिएको हो।
नेपाली कंग्रेसभित्र 6 महिनादेखि जारी आन्तरिक शक्ति संघर्ष व्यवस्थापन नभएपछि असन्तुष्ट पक्षले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याएको छ। सम्पर्क कार्यालयमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकमा तत्कालीन केन्द्रीय पदाधिकारी तथा सदस्यलाई बोलाइएको छ। कार्यालयबाट राष्ट्रिय भेलाको तयारी, नेताहरूबीच समन्वय तथा महाधिवेशनसँग सम्बन्धित गतिविधि सञ्चालन गरिने नेताहरूले बताएका छन्। नेता मिन विश्वकर्माले पार्टीमा एकता कायम हुन नसके वैकल्पिक बाटोमा जानुपर्ने र त्यसका लागि कार्यालय खोलिएको बताए।
नेपाली कंग्रेसका निवर्तमान पदाधिकारी सदस्यहरू, केन्द्रीय सदस्यहरू, आमन्त्रित सदस्यहरू र जिल्ला सभापतिहरू, प्रदेश सभापति र पदाधिकारीहरू उपलब्ध हुनुहुन्थ्यो र आज उहाँहरूको उपस्थित हुनुहुन्छ र भोलि पनि उहाँहरूलाई निरन्तर उपस्थितिका लागि पनि अनुरोध गर्ने आज निर्णय हुन्छ। र यही निर्णयका आधारमा यति कुरा हामी स्पष्ट पार्न चाहन्छौँ कि नेपाली कंग्रेसको एकताका लागि सम्पर्क कार्यालय स्थापना भएको छ। हामी पहिलो एकताको प्रयास गर्छौँ र एकताको प्रयास आजसम्म यत्रो अहोरात्र मेहनत गर्दा पनि एकताको प्रयास चाहिँ सार्थक बन्न सकेका छैन र यो एकता भएन भने नेपाली कंग्रेसको लागि वैकल्पिक बाटो पनि खोजेर जान सक्ने छलफल भइराखेको छ।
संस्थापन इतर पक्षले पार्टीमा एकता कायम राख्न नेतृत्वले चासो नदिएको बताएको छ। नेता विश्वकर्माले भने,
उहाँहरूले मूल कुरा नै के गर्दा पार्टी मिल्दैन त्यो तर्क गरिरहनु भएको जस्तो देखिन्छ। त्यसले पार्टी एकतामा बाधा पुर्याएको छ। हाम्रो मुख्य कुरा के हो भने नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयमा 2082 पुस महिनामा हाम्रो विवाद भयो। हामीले भन्यौँ फागुन 21 को निर्वाचनको अगाडि विशेष महाधिवेशन भनेको एक पक्षले माग गरेको अधिवेशन गर्यौँ भने पार्टी स्वत विभाजन हुन्छ र यसले निर्वाचनमा असर पुर्याउँछ, नकारात्मक परिणाम आउँछ। त्यसो भएर निर्वाचन अघि कुनै पनि किसिमको महाधिवेशन गर्नु हुँदैन भने झन् विशेष महाधिवेशन त गर्नै हुँदैन भनेर हामीले भन्यौँ। तर जो साथीहरू विशेष महाधिवेशन गर्न चाहनुहुन्थ्यो, जसरी पनि नेतृत्वमा पुग्न चाहनुहुन्थ्यो, पार्टी आफ्नो नियन्त्रणमा लिन चाहनुहुन्थ्यो, उहाँहरूले विशेष महाधिवेशन गरी छाड्नुभयो।
यसैबीच कंग्रेसको संस्थापन पक्षले क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय आगामी साउन 3 गतेसम्मका लागि थप गरेको जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री एवं सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलको अध्यक्षतामा बसेको बैठकले नवीकरण गरी अद्यावधिक गर्न छुट भएका तथा नयाँ क्रियाशील सदस्यताको विवरण अनलाइन माध्यमबाट पार्टीको केन्द्रीय प्रणालीमा प्रविष्ट गर्ने कार्यका लागि समयावधि थप गर्ने निर्णय गरेको हो।
पछिल्ला महिनामा आर्थिक गतिविधिमा सुधारको अपेक्षा गरिए पनि तथ्याङ्कले अर्थतन्त्र तंग्रिन नसकेको देखाएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा तेस्रो त्रैमासमा 7 क्षेत्रको वृद्धि दर ऋणात्मक रहेको र अर्थतन्त्र तंग्रिन नसकेको सरकारी तथ्याङ्कले नै पुष्टि गरेको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको प्रतिवेदन अनुसार दोस्रो त्रैमास कार्तिक, मंसिर र पुसको तुलनामा तेस्रो त्रैमास माघ, फागुन र चैतमा कृषि उत्पादनमूलक बसोबास तथा खाना, सूचना तथा संचार, वित्तीय तथा बीमा, शिक्षा र अन्य गरी अर्थतन्त्रका 7 क्षेत्रको वृद्धि दर ऋणात्मक रहेको देखाएको हो। दोस्रो त्रैमासको तुलनामा यस वर्षको तेस्रो त्रैमासमा आर्थिक वृद्धि दर 0.58% छ। गत वर्षको तेस्रो त्रैमासमा यस्तो वृद्धि दर 0.92% थियो। गत आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मुलुकको आर्थिक वृद्धि दर 3.51% रहने तथ्याङ्क कार्यालयको प्रक्षेपण छ। सो अवधिमा विद्युत उत्पादन तथा वितरण, निक्षेप संकलन तथा ऋण प्रवाह, निर्जीवन बीमा शुल्क संकलन, व्यापार सेवा लगायत क्रियाकलापमा भएको वृद्धिका कारण 3.5% को आर्थिक वृद्धि हुने देखिएको कार्यालयले जनाएको छ। यो वृद्धि दर गत वर्षको तेस्रो त्रैमासको तुलनामा कम हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीको आकर्षण र गाउँमै रोजगारीको अभावका कारण नेपालका धेरै ग्रामीण बस्ती खाली हुँदै गएका छन्। तर बाँकेको खजुरा गाउँपालिकाले भने स्थानीय स्तरमै रोजगारी सृजना गर्दै श्रमको सम्मान र दिगो विकासलाई प्राथमिकता दिएको छ। सार्वजनिक पूर्वाधार निर्माणदेखि एकल महिलाको सिप विकास र सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सेवासम्मका कार्यक्रम मार्फत खजुराले आफ्नै गाउँमा अवसर खोज्ने उदाहरण प्रस्तुत गरेको छ। थप जानकारीसहित बाँकेबाट रूपा गहतराज।
वैदेशिक रोजगारीको मोह र बेरोजगारीको बाध्यता बीच नेपालका ग्रामीण बस्तीहरू बिस्तारै खाली हुँदैछन्, तर बाँकेको खजुरा गाउँपालिकाले भने एउटा छुट्टै बाटो रोजेको छ। आफ्नै श्रम, आफ्नै धरती र आफ्नै गाउँमा रोजगारीको सिर्जना। हिजोसम्म घरमै बेरोजगार बसेका हातहरूले आज आफ्नै वडाका नाली सफा गर्ने, बाटो मर्मत गर्ने र पर्खाल लगाउने जस्ता काम पाएका छन्। खजुरा वडा नम्बर 1 की गौरी सुनारको अनुभव यसको एउटा बलियो उदाहरण हो।
बसेको थियौँ, अब रोजगार दिनुभयो हामीलाई, अब रोजगारको काम पनि गऱ्यौँ, खुसी लाग्यो रोजगार पाउँदा। बेरोजगार भएर हामी घरमा बसिरहेका थियौँ, अब रोजगार पायौँ। खन्ने माटो फाल्ने काम हो, त्यो पनि ठिकै छ, गऱ्यौँ, बिस्तारै गऱ्यौँ। आफ्नै गाउँठाउँमा गरियो, बाहिर जानु परेन।
गौरी सुनार जस्तै धेरै स्थानीय बासिन्दाहरू अहिले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम मार्फत काममा जोडिएका छन्। वडा नम्बर 2 मा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम मार्फत जाली निर्माण, भवन भत्काउने जस्ता कामहरू सफलतापूर्वक सम्पन्न भएका छन्। उपभोक्ता समितिका अध्यक्ष वीरसिंह थापा भन्छन्,
हामीले खजुरा गाउँपालिका 2 त्यो वडा नम्बरमा जाली निर्माण र यो पर्खाल जाली निर्माण र भवन भत्काउने हामीले कार्यक्रम गऱ्यौँ, हामीले सफल गऱ्यौँ। हामीले मेहनत जस्तै पनि हामीले काम गऱ्यौँ।
खजुराले केवल रोजगारी मात्र दिएको छैन, स्थानीय आवश्यकताका पूर्वाधारहरू पनि निर्माण गरिरहेको छ। खानेपानी पाइपलाइन विस्तार, नयाँ ट्र्याक निर्माण, सार्वजनिक शौचालय, नाली सरसफाई जस्ता कार्यहरूले गाउँको स्वरूप बदल्दैछ। गाउँपालिकाले समावेशी विकासलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। उपाध्यक्षसँग एकल महिला रोजगार कार्यक्रम अन्तर्गत 20 जना एकल महिलाहरूलाई 30 दिने हाते होजियारी तालिम दिएर स्वरोजगार बनाउने प्रयास गरिएको छ। श्रमको सम्मान नै विकासको आधार हो भन्ने मान्यताका साथ खजुराले उत्कृष्ट श्रमिकहरूलाई पुरस्कृत गर्ने परम्पराको पनि थालनी गरेको छ। अध्यक्ष डम्बर विक तुफान।
ती स्वाभाविकै हिसाबले श्रम गर्ने कुरा निकै जटिल कुरा हो। यो सबै मानिसहरूले रोज्न सक्दैन। जसले पसिना बगाएर यो धरतीलाई सिचेर यो धरतीलाई बनाउन चाहन्छ, मानव अनुकूल बनाउन चाहन्छ, त्यस्ता श्रमिकहरू, ती मानवहरूलाई उहाँहरू यो समाजमा अरूभन्दा धेरै राम्रो मान्छे हो।
खजुरा गाउँपालिकामा स्थानीय रोजगारीका साथै वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि सामी कार्यक्रम मार्फत सूचना, वित्तीय साक्षरता र मनोसामाजिक परामर्श सेवा प्रदान गरिँदै आएको छ। खजुरा गाउँपालिकाले यो प्रयासले आफ्नै पसिनाको मूल्य आफ्नै माटोमा खोज्न बाटो देखाएको छ। रेडियो कान्तिपुरका लागि नेपालगञ्जबाट रूपा गहतराजको रिपोर्ट।
कान्तिपुर सविस्तार।
सरकारले काभ्रेको बनेपा स्थित रेडक्रस होल्डिङ सेन्टर लगायत सबै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई खाना वितरण बन्द गरेको छ। सुकुम्बासीलाई व्यवस्थापनका लागि रकम उपलब्ध गराइएको भन्दै सरकारले खाना सेवा बन्द गरेको जनाएको हो। व्यवस्थापनका लागि 25,000 रुपियाँ सबैले नपाएको र पाएकाले पनि पर्याप्त व्यवस्थापन गर्न नसकेको गुनासो पीडितहरूले गरेका छन्। होल्डिङ सेन्टर र होटलबाट निकालेपछि सुकुम्बासीहरू अन्यल र चिन्तामा परेका हुन्। काठमाडौँको बस पार्क स्थित काठमाडौँ एन्ड लजमा राखिएका विस्थापित सुकुम्बासीलाई पनि होटल खाली गर्न भनिएपछि उनीहरू सडकमा निस्किएका छन्। उनीहरूले त्यहाँ रहँदा आफूहरूमाथि दुर्व्यवहार भएको आरोप समेत लगाएका छन्। खरिपाटी होल्डिङ सेन्टरमा पनि सम्बन्धित निकायले सुकुम्बासीलाई स्थान खाली गर्न आग्रह गरेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी अध्यक्ष आनन्द सिंह भाटले सबै होल्डिङ सेन्टरमा खाना बन्द गरिएको जानकारी दिए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल सरकारले एसियाली विकास एडीबी बैंकसँग झण्डै 16 करोड 50 लाख अमेरिकी डलर करिब 25 अर्ब रुपैयाँ सहुलियत ऋण लिने भएको छ। एडीबीका अध्यक्ष मासातो कान्डाको नेपाल भ्रमणका क्रममा नेपाल र एडीबी बीच सो सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको हो। गत वर्ष एडीबीको अध्यक्षको जिम्मेवारी सम्हालेपछि कान्डाको यो नेपाल भ्रमण पहिलो हो। नेपाल र एडीबी बीच एकीकृत खानेपानी तथा ढल व्यवस्थापन कार्यक्रम, दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहायता, सासेक र लजिस्टिक सुधार कार्यक्रमका लागि ऋण सम्झौता भएको अर्थ मन्त्रालयका प्रवक्ता अमृत लम्सालले जनाए। अर्थमन्त्री स्वर्णिम वाग्ले र एडीबीका अध्यक्ष काण्डाको उपस्थितिमा नेपालका तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र नेपालका लागि एडीबीका राष्ट्रिय निर्देशक आनो कुशवाले हस्ताक्षर गरे।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्य राष्ट्रलाई आफ्नो रक्षा खर्च तत्काल बढाउन कडा चेतावनी दिएको छ। टर्कीको अंकारामा हुने यस वर्षको नेटो सम्मेलनको पूर्व सन्ध्यामा अमेरिकी अधिकारीहरूले यस्तो चेतावनी दिएका हुन्। सदस्य राष्ट्रहरूले रक्षा बजेट नबढाए त्यसको गम्भीर परिणाम भोग्नुपर्ने उनीहरूको चेतावनी छ। ट्रम्पले इरान युद्धमा पनि नेटो सहयोगीहरूले पर्याप्त सहयोग नगरेको आरोप लगाउँदै आएका छन्। सन् 1949मा स्थापना भएको नेटोमा अहिले 32 सदस्य राष्ट्र छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिबद्धता अनुसार रक्षा खर्च नबढाएको भन्दै लामो समयदेखि नेटो सदस्य राष्ट्रहरूको आलोचना गर्दै आएका छन्। यसअघि ट्रम्पको जोडबलमा गत वर्ष नेदरल्यान्ड्सको हेगमा भएको सम्मेलनमा नेटो सदस्य मुलुकहरूले सन् 2035सम्म आफ्नो कुल गार्हस्थ उत्पादन जीडीपीको 5% रकम सुरक्षा क्षेत्रमा खर्च गर्ने प्रतिबद्धता जनाएका थिए। तर धेरै मुलुक सो प्रतिबद्धता पूरा गर्ने बाटोमा निकै पछि परेका अमेरिकी अधिकारीहरूको निष्कर्ष छ। बेलायती संचार माध्यम द टेलिग्राफका अनुसार ट्रम्पले नेटो सदस्य मुलुकले गर्ने रक्षा खर्चका आधारमा उनीहरूलाई पुरस्कार दिने वा दण्ड दिने योजना बनाइरहेका छन्। यो नीतिले गर्दा आजबाट सुरु हुने शिखर सम्मेलनमा नेटो गठबन्धनभित्र तनावको वातावरण सिर्जना हुने जोखिम छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। फिफा विश्वकप फुटबल 2026मा पोर्चुगललाई पराजित गर्दै स्पेन क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको डालस स्टेडियममा भएको अन्तिम सोह्रको खेलमा स्पेनले पोर्चुगललाई 1-0 गोलले पराजित गरेको हो। स्पेनका लागि मिकेल मेरिनोले इन्जुरी टाइममा गोल गर्न सफल भएका हुन्। स्पेन यसअघि सन् 2010मा विश्वकपको विजेता बनेको थियो। यस्तै अर्को खेलमा अहिले अमेरिका र बेल्जियम बीच प्रतिस्पर्धा भइरहेको छ। यो समाचार तयार पार्दासम्म पहिलो हाफ सकिँदा बेल्जियम 2-1 गोल अन्तरले अगाडि छ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी, गण्डकी, लुम्बिनी, कर्णाली, बागमती र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थान र मध्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 34 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5 बजे र 7 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजे र 9 मिनटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।